येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 11 गते चैत 2081 साल, अङ्ग्रेजी 24 तारिक मार्च महिना 2025 सोमबार। बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। लेविटिकसको किताब 27 अध्यायको 30 पदमा यसरी लेखेको छ, सबै बालीका अन्नहरूबाट दशांश परमप्रभुको हो। यसको अर्थ खेतीको अन्न तथा रुखका फलहरूको दशांश परमप्रभुको हो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष अनुग्रह गर्नुभएको होस्। र आजको वचनको शीर्षक छ दशांश। दशांश अनि हामीले परमेश्वरलाई दिनुपर्ने दशांश है। त्यतिखेरको समयमा पुजारीहरूलाई दशांश दिँदथे, उनीहरूलाई दशांश दिँदथे। दशांश भन्नुको मतलब प्रभुलाई आफूले कमाएकोबाट केही भागहरू प्रभुको अगाडि ल्याएर दिनुपर्ने। अनि जब हामी उत्पत्तिको किताबबाट हामी हेर्छौँ 4 अध्यायमा, त्यहाँ कैन र हाबिलको कुराहरू बताएको छ। अनि जब कैन र हाबिलको विषयमा जब हामी यहाँ हेर्छौँ भने, अनि हाबिल र कैन चाहिँ को थिए भन्दाखेरि हाबिल भेडा गोठाला थिए, कैन पनि भूमिको खेती किसान गर्ने भएका थिए। 4 अध्यायमा हामी हेर्छौँ, केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरू बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनीहरूको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। यसबाट हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हाबिलले परमेश्वरको निम्ति एउटा असल अनि एकदमै रहर लाग्दो एकदमै राम्रो बगालबाट उनले के गरे, आफ्नो भेडाका पाठाहरू ल्याएर परमेश्वरको अगाडि उनले चढाए। तर उनले चढाएको जुन भेटी थियो त्यो भेटी परमेश्वरले के गर्नुभयो, ग्रहण गर्नुभयो। तर कैनले चाहिँ के गरेका छन् भन्दाखेरि उनको भेटी ग्रहण भएको थिएन। उनको भेटी परमेश्वरको अगाडि ग्रहण भएको थिएन, कारण उनले चाहिँ परमेश्वरमा केही भागहरू मात्र, केही कुराहरू मात्र उनले परमेश्वरको अगाडि लिएर आएका थिए। तर परमेश्वरले उनको भेटी ग्रहण गर्नु भएन, तर हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो। र यस कुराहरूबाट हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरलाई हाम्रो कमाइबाट हामीले चढाएको दशमांश चाहिँ एकदमै असल, शुद्ध अनि पवित्र हुनुपर्दछ र परमेश्वरलाई हामीले चढाउनै पर्छ। परमेश्वरलाई हुन त हाम्रो परमेश्वर गरिब हुनुहुन्न, हाम्रो परमेश्वर धनी हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी उहाँकै हो अनि यस बीचमा भएका सबै थोकहरू पनि उहाँकै हुन्। र परमेश्वरलाई हाम्रो कमाइबाट उहाँलाई हामीले केही न केही भेटीहरू हामीले चढाउनु पर्दछ, मण्डलीमा हामी ल्याउनु पर्दछ। त्यही भएर अनि प्रभुले यहाँ बताउनुहुन्छ मलाकीको किताबमा, प्रभुले मलाकीको किताबको 3 अध्यायमा जब हामी पढ्छौँ भने, मलाकीको किताब 3 अध्यायमा, मलाकी 3 अध्याय जब हामी पढ्छौँ, 3 अध्यायको यहाँ प्रभुले भन्नुहुन्छ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले। 10 पदमा भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसको मतलब इजरायलीहरूलाई प्रभुले भन्नुहुन्छ कि दशांशमा तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरूले मलाई इन्कार गरिरहेका छौ र तिमीहरूले दशांशको भेटी चढाउनै पर्छ। जब तिमीहरूले दशांशको भेटी चढाउनेछौ तिमीहरूमा आशिष आउनेछ। अनि त्यो कुरा हामी व्यवस्थाको किताबमा हामी जब 28 अध्यायमा जब हामी पढ्छौँ, यहाँ यसरी लेखेको छ, हाम्रो जीवनमा परमेश्वरले आशिष कसरी ल्याउनुहुन्छ हैन। जब हामी परमेश्वरलाई दिन्छौँ अनि परमेश्वरलाई चढाउँछौँ भने परमेश्वरले आशिष दिनुहुनेछ। आज यहाँ 28 अध्याय, व्यवस्था 28 अध्यायको 1 देखि जब पढ्दै जान्छौँ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। र परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रामाथि, पाठा पाठीमाथि, तिमीहरूका डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। र जब हामी परमेश्वरको आशिष प्राप्त गर्ने हो भने परमेश्वरको आज्ञाहरू हामीले मान्नुपर्छ। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि परमप्रभुको भवनमा परमप्रभुलाई हामीले चढाउनु पर्ने दशांश भेटीहरू। आज कति मानिसहरूले परमप्रभुलाई त्यो दशांश भेटीहरू चढाउन चाहँदैनन् अनि उनीहरू त्यो परमेश्वरको महान आशिषबाट, उनीहरूले पाउनु पर्ने आशिषबाट उनीहरू चुकेका छन्। अनि कति ठाउँहरूमा जब मानिसहरू मण्डलीका सदस्य त हुन्छन्, तर उनीहरूले परमेश्वरको नाउँमा मण्डलीमा ल्याउनु पर्ने, परमेश्वरलाई चढाउनु पर्ने भेटीहरूबाट उनीहरू चाहिँ अलग भएका छन्। बाइबलले, प्रभुको वचनले भन्दछ, परमप्रभुलाई तिमीहरूले चढाउनु पर्दछ, परमप्रभुलाई तिमीहरूले दशांश भेटीको साथमा चढाउनु पर्दछ। अनि जब प्रेरित 5 अध्यायमा हामी हेर्छौँ भने दुईजना स्त्री अनि पुरुष हनन्या र सफीराको जीवनमा जब हामी हेर्छौँ, उनीहरूले परमेश्वरबाट आशिष गुमाएका छन्। हो, तर यहाँ हामी हेर्छौँ, तर हनन्या नाउँका कोही एकजना र तिनकी पत्नी सफीराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, हे हनन्या, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हनन्या भुइँमा लडे र तिनीहरूले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। जब जवानहरूले उठेर तिनीहरूलाई लुगाले बेरेर राति बाहिर बोकी लगेर गाडिदिए। परमेश्वरको प्रकोप आउँदछ मानिसहरूको जीवनमा। जब मानिसहरू परमेश्वरको आज्ञाबाट टाढो हुन्छन् भने परमेश्वरको प्रकोप आउँछ। हननिया र सफेराले परमेश्वरलाई झुट बोले अनि परमेश्वरलाई चढाउनु पर्ने कुराहरू सही तरिकाले उनीहरूले चढाएनन् र परमेश्वरको आशिषबाट वञ्चित भए अनि परमेश्वरमा उनीहरूले के गरे, त्यो आशिष पाउन सकेनन्, आफ्नो ज्यान पनि गुमाए। आज मण्डलीमा धेरैजना मानिसहरूको विषयमा भन्ने हो भने परमेश्वरको चरणमा ल्याउन पर्ने कुराहरू आज ल्याउँदैनन्। कतिजनाहरू बाहिर बसेका हुन्छन् अनि सेवकाई गरेका हुन्छन्, तर उनीहरूको सदस्यता चाहिँ आफ्नो मण्डलीमा यहाँ भएको छ र उनीहरूले चाहिँ आफ्नो मण्डलीमा दिन पर्ने कर्तव्यहरू, गर्न पर्ने कर्तव्यहरू, आज्ञा पालन गर्नु, परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्ने कुराहरू गरेका हुँदैनन्। त्यसो हुँदाखेरि प्रियहरू, उनीहरूले परमेश्वरको वचनलाई इन्कार गरेका देखिन्दछ। र यहाँ हामी बुझ्दछौँ कि परमेश्वरको भवनमा हामीले दशांशहरू, भेटीहरू, धन्यवादका भेटीहरू, प्रार्थनाका भेटीहरू जब हामी लिएर आउँछौँ भने परमेश्वरले अवश्य पनि त्यो प्रार्थनाहरू सुन्नुहुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। र आज हामी जसले परमेश्वरको नाउँमा हात बढाउँछन् भने, आज्ञाकारी हुन्छन् भने, प्रभुको वचनको आज्ञाकारी हुन्छन् भने प्रभुले ती व्यक्तिहरूलाई, ती परिवारहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हरेक तपाईँका जनहरूमाथि तपाईँको स्वर्गीय आशिषले भर्नुहोस्, यस्तो मन दिनुहोस् ताकि मैले तपाईँको सेवकाई मेरो दशांश भेटीबाट, धन्यवादका भेटीबाट, हरेक कुराहरूबाट म तपाईँलाई महिमा दिनेछु भनेर मानिसहरूको जीवनमा तपाईँ बोलिदिनुहोस् र तपाईँ परमेश्वरले अनि त्यो आज्ञाकारी बन्नलाई तपाईँ प्रभुले सहायता गर्नु माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।